नमस्ते सबैजनालाई। आज चाहिँ हामी ग्रेड 12 को है, कुन च्याप्टर, कनिक सेक्सनबाट। ल, क्वेसनले के भन्छ त्यो बुझौँ। Find the equation of hyperbola. हाइपरबोलाको equation find गर्नु छ अरे। अब यति भन्ने बित्तिकै हामीले के थाहा पाउनु पर्यो, हाइपरबोलाको इक्वेसन के हो त है। हाइपरबोलाको इक्वेसन के हो? X square by a square minus y square by b square equals to 1। यो जेनरल इक्वेसन हो। ल ठिक छ। अब यसमा त एक्स र वाइ यत्तिकै हुन्छ, हामीलाई चाहिने भनेको ए र बी हो। अब भनेपछि अब थाहा पाउनु पऱ्यो कि के के चाहिँ निकाल्न हामी यो क्वेसन गरिरहेछौँ त, त्यो त थाहा पाउनु पऱ्यो नि। भनेपछि हामी यो क्वेसन यहाँनिर एन्सर के निकाल्न सल्भ गर्छौँ, ए निकाल्न र बी निकाल्न सल्भ गरिरहेको छौँ है। अब हेर के भनेछ, in standard position satisfying, standard position भनेपछि यो स्ट्यान्डर्ड इक्वेसन हो। ल ठिक छ, satisfying transverse axis and conjugate axis. अब यहाँ आएर हामीले बुझ्नुपर्ने कुरा, कन्जुगेट एक्सिस भनेको के हो, ट्रान्सभर्स एक्सिस भनेको के हो। ल यो हेरौँ है, यो मानौँ एउटा ग्राफ हो र के हो, यो एउटा हाइपरबोला हो र त्यस्तै यहाँ एउटा हाइपरबोला छ, यो सेन्टर पोइन्ट मान ल, यसरी गएको छ। ल अब हेर, यहाँदेखि यहाँसम्म यो जुन एक्सिसले बिचको है, यो हाइपरबोलाको यो भर्टिक्स यो भर्टेक्स हो, दुईटालाई जोइन गर्छ नि, यो एक्सिसलाई के भनिन्छ, यो ट्रान्सभर्स एक्सिस, बुझ्नु पर्यो ल। अनि अर्को जुन एक्सिस चाहिँ ट्रान्सभर्ससँग पर्पेन्डिकुलर हुन्छ त्यसलाई चाहिँ के भनिन्छ, कन्जुगेट। ल भनेपछि बुझ्नुपर्ने चाहिँ ट्रान्सभर्स रहेछ। ट्रान्सभर्स भनेको के हो, जुनले चाहिँ यो जुन छ नि यो बिचको हो, यसलाई चाहिँ पास गरेर जान्छ। ल यसलाई चाहिँ ठ्याक्कै यो हाइपरबोला चाहिँ आधी आधीमा छुट्याउँछ नि जुन एक्सिसले, त्यसलाई नै के भनिन्छ, ट्रान्सभर्स एक्सिस। र जुन एक्सिस ट्रान्सभर्स एक्सिसको पर्पेन्डिकुलरमा हुन्छ त्यसलाई के भनिन्छ, कन्जुगेट एक्सिस हो। अब अर्को कुरा हामीले थाहा पाउनु पर्यो कि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हो, ए हो। ल कति हो, ए हो। यहाँदेखि यहाँसम्मको पनि कति हो, ए नै हो। बुझ्यो? भनेपछि हाम्रो यो ट्रान्सभर्स एक्सिसको डिस्टेन्स कसैले सोध्यो भने हामीले के भन्नुपर्छ, 2a भन्नुपर्छ। ल यहाँदेखि यहाँसम्म। त्यसरी नै यो के को हो, ट्रान्सभर्सको। अब हामीलाई कसैले कन्जुगेटको सोध्यो भने चाहिँ के भन्ने, कन्जुगेट एक्सिसको डिस्टेन्स सोध्यो भने के भन्ने, 2b भन्ने। अब त सबैको दिमागमा आइसक्यो होला के के निकाल्नको लागि क्वेसन गरिरहेको थियौँ, ए र बी हो। अब थाहा पायो नि ए र बी कहाँबाट निकाल्नु पर्ने रहेछ। ल अगाडि बढौँ है, क्वेसनले के के दिएको छ हेरौँ है। Transverse axis and conjugate axis are respectively 4 and 5, respectively 4 and 5 छ अरे। के के चाहिँ, ट्रान्सभर्स एक्सिस चाहिँ 4, कन्जुगेट चाहिँ 5, रेस्पेक्टिभली भनेपछि अगाडिको अगाडि हो, पछाडिको पछाडि हो। ट्रान्सभर्स कति छ, 4 छ, कन्जुगेट कति छ, 5 छ। भनेपछि अब सोच, अब दिमाग लाऊँ। ल हेर है, डिस्टेन्स अफ के रे ट्रान्सभर्स, एक्सिस कति दिएको छ हामीलाई कति थाहा छ, फर्मुला के हो त्यो भनिदिउ ल। फर्मुला के हो, 2a। Distance of transverse axis के हो, 2a हो। अब अरू लेखिदिउ न, डिस्टेन्स दिएको कति छ, 4 छ। 4 is equals to 2a, therefore a is equals to कति आयो, 4/2, भन्नुको मतलब 2 आयो। ए भनेको कति रहेछ, 2। अब तिमीहरू हेर ल, हामीलाई ए चाहियो हो कि ए स्क्वायर चाहियो हो? सिधै हामीले एक्स स्क्वायर बाई कुनै एउटा नम्बर हाल्छौँ नि त, हामीलाई ए मात्रै होइन कि ए स्क्वायर चाहियो हो कि। भनेपछि यहाँबाट so a square is equals to कति भयो, 2 को स्क्वायर भनेको 4 भयो। सिधै एक्स स्क्वायर बाई 4 लेख्न पायो नि त, अब ए स्क्वायरको ठाउँमा पायो। ठिक छ ल। अब अगेन डिस्टेन्स अफ कुन axis, conjugate, distance of conjugate axis. यसको फर्मुला के हो, कन्जुगेट एक्सिसको डिस्टेन्सको फर्मुला के हो, 2b। यो कन्जुगेट भनेको चाहिँ यहाँदेखि यहाँसम्म कहीँ होला। ल यो पोइन्ट के होला, 0, b, यो 0, माइनस बी, बुझ्यो? तर यो डिस्टेन्स कति हो, बी हो, यो पनि कति हो, बी हो, बुझ्यो? भनेपछि यहाँदेखि यहाँसम्मको कति हो, 2b हो। ल अब यो conjugate of distance of conjugate axis कति हो, 2b हो। अब हामीलाई डिस्टेन्स चाहिँ कति दिएको छ त कन्जुगेटको, फर्मुला पो 2b हो, तर दिएको त छ डिस्टेन्स कति छ, 5 इक्वल्स टु 2b। भनेपछि यहाँबाट बी कति आयो, 5 यता छ, 2लाई यता ल्याइदिउँ न, भनेपछि 5/2 भयो। अब यो त बी भयो, तर हामीलाई बी चाहियो हो कि बी स्क्वायर चाहियो हो? सिधै एकैचोटि बी स्क्वायर लिउँ न है। सो बी स्क्वायर कति हो, 5/2 को स्क्वायर, यो भनेपछि कति भयो, 25/4।
Equation of hyperbola अब त आयो नि, किनकि हेर त हाइपरबोलाको इक्वेसन निकाल्न हामीलाई के मात्रै चाहिएको थियो? ए र बी चाहिएको थियो। ए र बी हामीले निकाल्यौँ भर्खर हो। भनेपछि अब ए र बी आइसकेपछि त अब निकाल्न सक्दैनौँ? सक्छौँ नि। Equation of hyperbola is given by के हो त हेर त, x square by a square general formula थियो। ए स्क्वायरको ठाउँमा हामीलाई कति छ अब? 4 छ। A square x square by a square minus y square by y square by के हुनुपर्ने? B square. Be square कति छ? 25/4। भनेपछि यहाँ के हुन्छ? 25/4 equals to 1। अब or x square by 4 minus, अब हेर त यो ठुलो बाई हो, यसलाई रेसिप्रोकल गर्दा कति हुन्छ? 4 y square by 25 equals to कति भयो? 1। भनेपछि एन्सर कति रहेछ? यो रहेछ। बुझ्यो के भयो, के भइरहेछ हेर। हामीलाई के थाहा थियो? क्वेसनले के निकाल्न भन्छ? Equation of hyperbola. Equation of hyperbola निकाल्नको लागि हामीसँग जेनरल हाइपरबोलाको इक्वेसन थाहा छ, तर यहाँनिर हामीलाई ए स्क्वायर र बी स्क्वायरको भ्यालु थाहा थिएन। ए स्क्वायर र बी स्क्वायर कहाँदेखि निस्किन्थ्यो? डिस्टेन्स अफ ट्रान्सभर्स एक्सिस र डिस्टेन्स अफ कन्जुगेट एक्सिसबाट। अब हामीलाई डिस्टेन्स अफ ट्रान्सभर्स एक्सिस भनेको 2a थाहा थियो, कन्जुगेटको 2b थाहा थियो, र 2a भनेको चाहिँ कति हो? यसले के भन्दै थियो? ट्रान्सभर्स एक्सिस चाहिँ 4 हो है भन्दै थियो। भन्नुको मतलब 2a भनेको कति रहेछ? 4 रहेछ। भनेपछि ए भनेको कति रहेछ? 2 रहेछ हो। ए आयो, तर हामीलाई के चाहिएको थियो? ए स्क्वायर चाहिएको थियो हो। ए 2 हो भने ए स्क्वायर कति हो? 4। बुझ्यो? अब त्यसो भने कन्जुगेट एक्सिस 5 दिएको छ, तर हामीलाई के थाहा छ? फर्मुला 2b थाहा छ। भनेपछि बी भनेको कति भयो? 5/2 भयो। तर हामीलाई बी चाहियो होइन, बी स्क्वायर चाहियो। भनेपछि बी स्क्वायर भनेको कति भयो? 5/2 को होल स्क्वायर। यो 5/2 को होल स्क्वायर भनेको 5 को स्क्वायर 25, 2 को स्क्वायर 4। यो कति भयो? यो भयो हाम्रो बी स्क्वायर। अब ए स्क्वायर र बी स्क्वायर दुइटै आइसकेपछि त x square by a square भनेको 4, y square by b square भनेको 25/4। अब 25/4मा हामीले रेसिप्रोकल गर्दाखेरि 4 माथि गयो, 25 मुनि आयो हो। 4 माथि गयो, 25 मुनि आयो, इक्वल्स टु 1 त जे छ त्यही भयो। भनेपछि यति लेखेपछि तिमीहरू के हुनु पर्यो? खुसी हुनु पर्यो। खुसी किन हुने? किनकि तिमीहरूको एन्सर मिल्यो। एन्सर मिल्यो भने के हुन्छ? मार्क आउँछ है त। अब केही डाउट छ भने तिमीहरूले के गर्ने? कमेन्ट गर्ने, बुझ्यो? कमेन्टमा भएन भने तिमीहरूले के गर्न सक्छौ? फेसबुकमा हामीलाई डाइरेक्टली कन्ट्याक्ट पनि गर्न सक्छौ है। ल, thank you.